सन् 2026 को प्रारम्भिक 3 महिना वैश्विक राजनीतिका लागि एउटा यस्तो मोड साबित भएको छ, जहाँ एकातिर युद्धको विभीषिका र अर्कोतर्फ आर्थिक वर्चस्वको लडाईँ समानान्तर रूपमा चलिरहेका छन्। इरान, इजरायल र अमेरिका बीचको बढ्दो सैन्य तनावले विश्वलाई तेस्रो विश्वयुद्धको सङ्घारमा उभ्याएको भान भइरहँदा विश्वको दोस्रो ठूलो अर्थतन्त्र चीनले भने सबैको अनुमानलाई मात दिँदै 5%को आर्थिक वृद्धि दर हासिल गरेको छ। यो केवल एउटा तथ्याङ्क मात्रै होइन, बरु विश्वव्यापी अस्थिरताका बीच चीनले आफूलाई कसरी अनुकूलन गरिरहेको छ भन्ने एउटा गहिरो र खरो विश्लेषणको विषय हो। अर्थशास्त्रीहरूले 4.8%को वृद्धि दर हुने प्रक्षेपण गरिरहँदा चीनले 5%को लक्ष्य हासिल गर्नुलाई धेरैले चिनिया चमत्कारका रूपमा व्याख्या गरेका छन्। तर यसको भित्री तहमा भने अवसर र चुनौतीहरूको एउटा जटिल जालो बनिसकेको छ। चीनको यो आर्थिक वृद्धि दरको मुख्य आधार म्यानुफ्याक्चरिङ अर्थात् उत्पादन क्षेत्र बनेको छ। अघिल्लो त्रैमासिकमा 4.5%मा सीमित रहेको वृद्धि दर यसपटक 5%मा पुग्नुमा चिनिया कल कारखानाहरूको ठूलो हात छ। विशेष गरी विद्युतीय सवारी साधन इभी, सौर्य ऊर्जाका उपकरणहरू र हाइटेक मेसिनरीको निर्यातले चीनलाई यो उचाइ दिएको हो। तर यहाँ एउटा विरोधाभासपूर्ण चित्र पनि देखिन्छ। चीनको घर जग्गा क्षेत्र, जुन दशकौंदेखि अर्थतन्त्रको मेरुदण्ड थियो, अहिले पनि गहिरो सङ्कटमा छ। घर जग्गामा आएको लगानीको गिरावटलाई उत्पादन क्षेत्रले क्षतिपूर्ति त गरेको छ, तर यो सन्तुलन कति दिनसम्म टिकिरहला भन्नेमा एउटा प्रश्न टटकारो बनेको छ। सन् 1991 यताकै वार्षिक वृद्धि लक्ष्य 4.5देखि 5% राख्नुले नै चीनले अहिले रक्षात्मक र रूपान्तरणकारी अवस्थामा छ भन्ने प्रश्न पार्छ। इरान र इजरायल बीचको द्वन्द्वले विश्व अर्थतन्त्रलाई त्रसित बनाइरहेका बेला चीनको यो वृद्धि दर आश्चर्यजनक देखिए पनि यसका बाछिटाहरू देखिन थालिसकेका छन्। इरान युद्धका कारण विश्वव्यापी ऊर्जा आपूर्तिमा आएको अवरोधले कच्चा तेलको मूल्य आकाशिएको छ। यसको प्रत्यक्ष प्रभाव चीनको आयात तथ्याङ्कमा प्रतिबिम्बित हुन्छ। मार्च महिनामा चीनको आयात 28%ले बढ्नुको अर्थ यो होइन कि चीन उपभोक्ताहरूले धेरै सामान किन्न थाले, बरु यसको अर्थ हो चीनले इन्धन र कच्चा पदार्थका लागि पहिलेभन्दा धेरै बढी मूल्य तिर्नु परेको छ। यो आयात वृद्धिको भारले चीनको व्यापार बचत, ट्रेड सप्लायर्सलाई खुम्च्याइदिएको छ, जुन विगत एक वर्ष यताकै न्यून बिन्दु 50 अर्ब डलरमा झरेको छ। यसले के सङ्केत गर्छ भने युद्धले सिर्जना गरेको महँगीले चिनिया अर्थतन्त्रको आन्तरिक बचतलाई बिस्तारै खाइरहेको छ। निर्यातको पाटोमा हेर्ने हो भने चीनले मार्च महिनामा ठूलो धक्का बेहोरेको देखिन्छ। जनवरी र फेब्रुअरीमा 20%को वृद्धि देखिएको निर्यात मार्चमा आएर 2.5%मा खुम्चिनु एउटा गम्भीर चेतावनी हो। विश्वका अन्य देशहरू युद्ध र मुद्रास्फीतिका कारण आर्थिक दबावमा पर्दा उनीहरूको क्रय शक्ति घटेको छ, जसको सीधा असर चीनको निर्यातमा परिरहेको छ। यदि इरानसँगको द्वन्द्व अझै लम्बियो र हर्मुज जल सन्धि जस्ता रणनीतिक मार्गहरू अवरुद्ध भए भने चीनको निर्यात अझै ओह्रालो लाग्न सक्छ। निर्यातमा आधारित अर्थतन्त्रका लागि एउटा यस्तो धराप हो जसलाई चिनिया राष्ट्रपति सी जिनपिङले आफ्नो नयाँ पञ्चवर्षीय योजना मार्फत सम्बोधन गर्न खोजिरहेका छन्। राजनीतिक र रणनीतिक रूपमा चीन अहिले एउटा नयाँ युगमा प्रवेश गर्ने प्रयासमा छ। सत्तारूढ कम्युनिस्ट पार्टीले घोषणा गरेको नयाँ पञ्चवर्षीय योजनाले लो कन्जप्सन, न्यून खपत र रियल एस्टेट सङ्कटबाट पार पाउन हाइटेक उद्योग र घरेलु खर्चमा लगानी बढाउने नीति लिएको छ। तर बाह्य वातावरण झन्झन प्रतिकूल बन्दै गएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पुनः आगमनको सम्भावना र उनले चिनिया सामानमा लगाएको 10%को भन्सार शुल्कले चीनलाई अप्ठ्यारोमा पारेको छ। यद्यपि आगामी मे महिनामा ट्रम्प र सी जिनपिङ बीच हुने भनिएको वार्ता र अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टको सकारात्मक टिप्पणीले केही आशाको सञ्चार गराएको छ। यद्यपि आगामी मे महिनामा ट्रम्प र सी जिनपिङ बीच हुने भनिएको भेटवार्ता र अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टको सकारात्मक टिप्पणीले भने केही आशाको सञ्चार गरेको छ। यदि अमेरिकाले भन्सार शुल्कमा लचकता अपनायो भने चीनले केही राहत पाउने नै छ।
अन्यथा व्यापारिक युद्ध र वास्तविक युद्धको दोहोरो मारमा चिनिया अर्थतन्त्र पिसिने निश्चित छ। इरान युद्धको प्रभाव ऊर्जा क्षेत्रमा मात्रै सीमित छैन। यसले चिनिया उड्डयन र ढुवानी क्षेत्रलाई पनि नराम्ररी प्रभावित पारेको छ। हवाई इन्धनको मूल्य बढ्दा चिनिया एयरलाइन्सले उडान कटौती गर्नुपर्ने अवस्था आउनुले आन्तरिक पर्यटन र व्यापारिक गतिविधिमा मन्दी ल्याउन सक्छ। जापान र दक्षिण कोरिया जस्ता छिमेकी देशहरू खाडीको तेलमा पूर्णतः निर्भर रहेका उनीहरूले बढी प्रभाव झेल्नुपर्नेछ। चीनले रुस र मध्य एसियाबाट तेल आयात गरेर आफूलाई केही सुरक्षित राख्न सफल हुन्छ, तर विश्वव्यापी बजारमा वस्तुको मूल्य बढ्दा त्यसको डोमिनो इफेक्टबाट चीन अछुतो रहन सक्दैन। आयात महँगो हुने र निर्यातको माग बढ्ने यो दोहोरो दबावले आगामी त्रैमासिकमा 5%को वृद्धि दर कायम राख्न चीनलाई फलामको चिउरा चपाउनु सरह हुनेछ। चीनको जनसङ्ख्यामा आएको गिरावट र युवा बेरोजगारी अर्को विस्फोटक समस्या हो। 5%को जीडीपी वृद्धिले सडकमा रहेका बेरोजगार युवाहरूको आक्रोशलाई कति साम्य पार्न सक्छ, त्यो हेर्न बाँकी छ। सरकारले नवप्रवर्तन र प्रविधिमा लगानी गर्ने बाचा गरे पनि ती क्षेत्रको ठूलो सङ्ख्यामा रोजगारी सिर्जना गर्न समय लाग्छ। अहिलेको वृद्धि मुख्यतया मेसिन र कल कारखानाको उत्पादकत्वमा आधारित छ, जसले सामान्य नागरिकको जीवन स्तरमा कस्तो प्रभाव पार्छ भन्ने कुरा अझै अस्पष्ट छ। मार्चको तथ्याङ्कले मानिसहरूको खर्च गर्ने क्षमता र चाहना दुवै घटेको देखाउँछ, जुन कुनै पनि अर्थतन्त्रका लागि शुभ सङ्केत हुँदै होइन। यति हुँदा हुँदै पनि चीनले सङ्कटलाई अवसरमा बदल्ने आफ्नो पुरानो कलालाई बिर्सेको छैन। जब विश्वभरका लगानीकर्ताहरू युद्धका कारण त्रसित छन्, चीनले आफ्नो हाइटेक उत्पादनलाई विश्वव्यापी आपूर्ति श्रृङ्खला सप्लाई चेनमा अपरिहार्य बनाइरहेको छ। युद्धले गर्दा कच्चा पदार्थको मूल्य बढे पनि चीनको उत्पादन लागत अझै पनि धेरै देशहरूको तुलनामा प्रतिस्पर्धी नै छ। इरान इजरायल द्वन्द्वले गर्दा उत्पन्न हुने अनिश्चितताको फाइदा उठाउँदै चीनले मध्यपूर्वमा आफ्नो कूटनीतिक र आर्थिक प्रभाव बढाउने रणनीति पनि अपनाउन सक्छ, जसले दीर्घकालीन रूपमा उसको ऊर्जा सुरक्षालाई बलियो बनाउनेछ। सन् 2026 को पहिलो त्रैमासिकमा चीनले हासिल गरेको 5%को वृद्धि दर एउटा साहसिक उपलब्धि हो, तर यो स्थायी सुखको ग्यारेन्टी भने हुँदै होइन। यो वृद्धि दर युद्धको राँको बीच जोगिएको एउटा दियो जस्तै हो, जसलाई निभाउन बाह्य व्यापारिक तनाव र आन्तरिक आर्थिक संरचनाका चुनौतीहरू पर्याप्त छन्। निर्यातमा आएको तीव्र गिरावट, आयातको बढ्दो लागत र रियल इस्टेटको निरन्तर ओह्रालो यात्राले के देखाउँछ भने चीन अर्थतन्त्र अहिले एउटा नाजुक सन्तुलनमा टिकेको छ। यदि बेजिङले आफ्ना घरेलु उपभोक्ताहरूलाई बेउझाउन सकेन र विश्व बजारमा देखिएको युद्धको बादल हटेन भने आगामी दिनमा यो 5%को अङ्क इतिहासको एउटा दुर्लभ सुखद क्षण मात्रै बन्न सक्छ। चीनको वास्तविक परीक्षा अब सुरु हुँदैछ, जहाँ उसले केवल तथ्याङ्क मात्रै होइन बरु विश्वको विश्वास र आफ्नो आन्तरिक स्थिरतालाई पनि जोगाउनुपर्छ। चीनको आर्थिक छलाङ चमत्कार त हो, तर चमत्कारलाई निरन्तरता दिनु उसले भू राजनैतिक कठिन चेस खेलमा निकै सावधानीपूर्वक गोटी चाल्नुपर्ने देखिन्छ।